दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्दछौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई सरकारले अघोषित नजरबन्दमा राखेको चर्चालाई निर्मल निवासले खण्डन गरेको छ। पूर्व राजाका संवाद सचिव फरिराज पाठकले यस खबरमा सत्यता नरहेको स्पष्ट पारेका छन्। सामाजिक सञ्जालमा आज पूर्व राजालाई नजरबन्दमा राखिएको भन्दै अफवाह फैलाएका थिए। त्यस प्रतिक्रिया जनाउँदै पाठकले फेसबुकमा प्रश्न पारेका हुन्। श्री 5 महाराजा धीराजा ज्ञानेन्द्र वीर विक्रम शाह देवलाई निर्मल निवासमा नजरबन्द गरिएको भन्दै केही समाचार माध्यम र सामाजिक सञ्जालमा आइरहेको खबरमा कुनै सत्यता नरहेको जानकारी गराउन चाहन्छु, उनले लेखेका छन्। यता पूर्व राजा ज्ञानेन्द्र शाह वा उनी पक्षका कोही पनि व्यक्तिलाई नजरबन्दमा राख्ने कुनै तयारी नभएको केन्द्रीय प्रहरी प्रवक्ताले स्पष्ट पारेका छन्। प्रहरी प्रवक्ता एसएसपी रमेश थापाले भने, यी सबै हावादारी कुरा हुन्, कसैलाई नजरबन्द गर्ने कुरा छैन। प्रहरी प्रवक्ता थापाका अनुसार प्रहरीले सबैको गतिविधिलाई सूक्ष्म रूपमा निगरानी गर्ने कुरा सामान्य हो, तर कोही कसैलाई नियन्त्रणमा लिने जस्ता कुरा कुनै योजना वा नीतिमा छैन। विशिष्ट व्यक्तिहरूको सुरक्षा र उनीहरूको गतिविधिबारे हामी नियमित जानकारीमा हुन्छौँ, तर पूर्व राजाबारे चलेको हल्ला सत्य होइन, उनले भने।